माग्ने साथीहरूले के भन्नु होला, लिम्बुवान माग्नेले के भन्नु होला, शेर्पाको त्यो हामीले 14 प्रदेश जो बनाएका छौँ त्यसो हुनाले बडो होसियारीपूर्वक मात्रै प्रस्तुत गर्नुपर्छ। फेरि सडकबाट हामी कसिएर चाहिँ गोपाल किराँतीहरू चाहिँ उफ्रिँदैमा त्यहाँ हुने कुरा पनि होइन। त्यो प्रदेश सभाको 2/3 के भनेदेखि चाहिँ बहुमतले नामाकरण गर्नुपर्ने तपाईँ एकजना सचेत पत्रकार मित्रलाई अवगतै छ। र म सांसद नभएको हुनाले सडकबाट बोल्ने काम पुनर्गठित नेकपा माओवादी केन्द्र राष्ट्रिय भेला आयोजक समितिले बोलिसकेको छ।
यो एक नम्बर प्रदेशको नाम किराँत प्रदेश भएन भने अब त्यहाँको प्रदेश सभाले अरू नै नाम राख्यो, सगरमाथा या कोशी राख्यो भने र त्यो चाहिँ अब अगाडि बढ्यो भने पछि तपाईँले भने जस्तै किराँत प्रदेश अथवा लिम्बुवान प्रदेश त्यो निर्माण हुने सम्भावना पछि हुन्छ कि हुँदैन?
हुन्छ, म भर्खरै झापा मोरङ सुनसरीमा यो पार्टीकै यो अभियानको भेटघाटमा पुगेर आएँ र त्यहाँ मैले विराटनगरमा के के छ भनेर साथीहरूसँग सोद्धा 5वटा नाम प्रस्तावित भन्ने त्यहाँ बुझियो। एउटा किराँत प्रदेश, अर्को लिम्बुवान प्रदेश, अर्को विराट प्रदेश, एउटा कोशी प्रदेश र एउटा सगरमाथा प्रदेश, 5वटा नाम चाहिँ अनौपचारिक रूपमा त्यहाँ छलफल सुरु भएको छ भनेर केही सांसदहरूसँग भेट्दा उहाँहरूले बताउनु भयो। अब म एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता, एउटा कम्युनिस्ट विचारको कार्यकर्ता हुनुको हैसियतमा मैले कसरी बुझ्छु भने सन् 1917 को फेब्रुअरीमा रुसमा फेब्रुअरी क्रान्ति भयो। त्यो फेब्रुअरी क्रान्तिले राजतन्त्र अन्त्य गरेर गणतन्त्र स्थापना गर्यो र त्यसलाई लेनिनले पुँजीवादी क्रान्ति भन्नुभयो। अब मजदुर किसानले चाहिँ ठुलो आपत्ति, लेनिनले क्रान्ति भन्दा मजदुर किसानले ठुलो आपत्ति गरेको यो क्रान्ति कसरी हुन सक्छ? लेनिनले भन्नुभयो क्रान्ति नै हो, तर के हो भने पुँजीवादी क्रान्ति हो। पुँजीवादी क्रान्ति भएको हुनाले मजदुर किसान र उत्पीडित जातिको अधिकार यसले दिएन अथवा पुँजीवादले दिँदैन भनेर भन्नुभयो। र मजदुर किसान र उत्पीडित जातिको अधिकारको निम्ति अब समाजवादी क्रान्ति गर्नुपर्छ भनेर चाहिँ लेनिनले चाहिँ के भने पहल लिनुभयो। लिइसकेपछि अक्टोबरमा 8-9 महिनापछि समाजवादी क्रान्ति भयो 1917मा र चाहिँ 1917 को अक्टोबर समाजवादी क्रान्तिले सोभियत सङ्घ निर्माण गर्यो। मजदुर र किसानको संयुक्त अधिनायकत्व अथवा सत्ता र उत्पीडित जातिहरूलाई आत्मनिर्णयको अधिकारसहित गणराज्यको व्यवस्था गर्यो। त्यसो हुँदा नेकपा माओवादी केन्द्र यो राष्ट्रिय भेला आयोजक समिति नेपालमा जनयुद्ध, जनआन्दोलन, मधेस जनजातिको आन्दोलन सबै गर्दै चाहिँ नि संविधान सभाबाट संविधानसम्म पुग्दाखेरि फेब्रुअरी क्रान्ति भयो, अब अक्टोबर क्रान्ति गर्नुपर्छ भनेर चाहिँ हामी बुझ्दछौँ। त्यस रूपमा चाहिँ नि त्यो सम्भव छ, हुन्छ। तर के भने यो के अरे अब ठट्टा ठट्टा पनि धेरै ठाउँमा चले पूर्वको हकमा। अब भोट दिने पहिलो दिनसम्म किराँत राई यायोक्खा र याक्थुम चुम्लुङ पहिचान कि पहिचान भन्ने, भोट दिने दिन तिनीहरूले त्यो पहिचान बिर्सिहाले। त्यो बानी चाहिँ नि सुधार गर्नुपर्छ अरू अरू आन्दोलनहरूको हकमा पनि। र चाहिँ जनयुद्धले आर्जन गरेको दुईटा ठुला उपलब्धिहरू, एउटा राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापना ठान्छौँ हामी, अर्को जनतामा ठुलो जागरण आएको छ र त्यो जनतामा आएको जागरणलाई अग्र दिशामा हिँडाउनु पर्नेमा नयाँ युगको सुरुवात भयो त प्रचण्ड ओलीले भन्नुभएको छ, त्यो पश्चिम भारतको पश्चिम बङ्गालमा ज्योति बसुको युग हो। ज्योति बसुले क्रान्तिकारी चारु मजुमदारको रगत पिएर 20-25 वर्ष मुख्यमन्त्रीको कुर्सीमा पुग्ने काम त भयो, तर पश्चिम बङ्गालमा अहिले कम्युनिस्ट नामको चाहिँ समाप्त भयो, कम्युनिस्ट नामको पार्टी समाप्त भयो र नेपालमा पनि चाहिँ खड्ग ओली र प्रचण्ड त्यही धुनमा लाग्नु भएको छ। हामी चाहिँ त्यसमा सहमत हुन सकेनौँ र वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक उत्पीडनको अन्त्य र स्वाधीन राष्ट्रिय अर्थतन्त्र सम्भव छ, किनभने नेपाली जनतालाई आवश्यक छ र नेपाली जनता जागेर चाहिँ, बहुसङ्ख्यक जनता जागेर चाहिँ सत्ता माथि जनताको नेतृत्व अधिनायकत्व स्थापना गरेको दिन लिम्बुवान, कोचिला, किराँत लगायतको तामसालिङ सम्भव छ। अरू साथीहरूको केही होला?
एउटा प्रचण्ड धार मात्रै भनेर भन्नुभएको छ। हुन त तपाईँ विगतदेखि नै बाहिर आउनुभयो, निस्किनु भएको छ। अब उहाँले मार्क्सवाद विचार चाहिँ मार्क्सवाद लेनिनवाद हुने भनिएको छ। त्यसरी हेर्दा त त्यो कसरी सकिएको मान्ने प्रचण्डले?
यस्तो हुन्छ, हामी यो मार्क्सवाद र संशोधनवाद भन्छौँ। मार्क्सवादका अब मैले यो अन्यथा नमान्नु होला, यहाँको स्पष्टी जवाब प्रश्न पार्ने क्रममा अब मार्क्सवादका 5 आधारभूत सिद्धान्तहरू हुन्छन्। वर्ग सङ्घर्ष अर्थात् बल प्रयोगको सिद्धान्त, सर्वहारा अधिनायकत्वको सिद्धान्त, सर्वहारा अन्तर्राष्ट्रवादको सिद्धान्त, जनवादी केन्द्रीयता र निरन्तर क्रान्तिको सिद्धान्त। निरन्तर क्रान्ति माओको योगदान हो। यो 5 आधारभूत सिद्धान्त मान्नेहरू मार्क्सवादी हुन्, खोल मात्रै ओढ्नेहरू संशोधनवादी हुन्। त त्यसो गर्दाखेरि के हुन्छ भने स्टालिनको पालासम्म केही अधिभूतवादी कमजोरीका बावजुद सोभियत सङ्घमा चाहिँ नि सर्वहारा वर्गको सत्ता थियो। स्टालिनको मृत्यु लगतै निकिता ख्रुश्चेभ भन्ने राष्ट्रपति र पार्टी प्रमुख भए। उनले पनि मार्क्सवाद लेनिनवाद नै भने, तर चाहिँ क्रान्ति समाप्त पारे। त्यो ख्रुश्चेभले स्थापना गरेको त्यो विकृति गोर्बाचोभको पालामा पुगेर ढल्यो। चीनमा पनि माओको मृत्युपछि मार्क्सवाद लेनिनवाद र माओको विचार नै भने अझै पनि भन्दै आइराखेका छन्। देङ सियाओपिङहरूले अर्कै काम गरे। त्यसो हुनाले प्रचण्डहरूले भन्नुभएको र भन्नुहुने मार्क्सवाद नभएर संशोधनवाद हो र यो भारतको पश्चिम बङ्गालको ज्योति बसुवाद हो। त्यसकारण चाहिँ नि त्यसले अग्र दिशामा देश, समाज र वर्गलाई हिँडाउँदैन। त्यसो हुनाले त्योसँग चाहिँ नि हामी सती गएनौँ। अरू साथीले प्रतिस्पर्धा गर्ने नीति हामीले अख्तियार गर्दै थियौँ। अब त्यो चाहिँ अब लेनिन हाम्रो अन्तर्राष्ट्रिय एकजना अन्तर्राष्ट्रिय गुरु, जसले अघि भनिएको अक्टोबर समाजवादी क्रान्ति भएपछि समाजवादी प्रतिस्पर्धा भन्दै हुनुहुन्थ्यो, तर चाहिँ नि 14 मुलुकले सोभियत सत्तामाथि आक्रमण गरेपछि युद्ध साम्यवाद भन्नु पर्यो। अब पछि दुर्घटनाले लेनिनको मृत्यु भयो। हुँदै जाँदाखेरि स्टालिनले केही कमजोरी गर्नुभयो। चीनमा माओ त्सेतुङले विचारका सयौं फुलहरूलाई फुल्न देऊ, तर विषालु झारपातलाई चाहिँ उखेलेर मिल्गाइदेऊ भनेर भन्नुभएको छ। त त्यो विचारका सयौं फुलहरू फुल्ने क्रममध्ये, तिनले फुल्न पाउनुपर्ने क्रममध्ये नेकपा माओवादी केन्द्रलाई हामीले यो जनयुद्धको माओवादी आन्दोलनको विचार, भावना र इतिहासको एकीकृत निरन्तरतामा यसलाई पुनर्गठन गरेर, पुनर्गठन माने यसको सङ्गठन चाहिँ अब प्रचण्ड अध्यक्ष हुनुहुन्थ्यो, अरू के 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 हुनुहुन्थ्यो, हामी सदस्य थियौँ। उहाँले छोडेर गइसकेपछि हामीले सम्हाल्नु पर्यो। यसको सङ्गठनात्मक संरचना पुनर्गठित, अरू सबै यसका नीतिहरू, आवश्यक नीतिहरू यथावतै हामी लैजानेछौँ, लिएर जानेछौँ र अपुगहरू हामी थप्नेछौँ। र यो यसबाट हामी विश्व सर्वहारा वर्गको, नेपाली सर्वहारा वर्गको र नेपाली देशभक्त जनसमुदायको र उत्पीडित जनसमुदायको हामी सेवामा समर्पित भइरहनेछौँ। र त्यसको निम्ति यो सञ्चार जगतबाट चौथो अङ्ग र 46 सालपछि नेपालमा सबैभन्दा विकसित भएको उद्योग यो पत्रकारिता प्रेस उद्योग हो भनिन्छ र एकदम सही हो। र यो क्षेत्रबाट यो चाहिँ नि अहिलेको यो विज्ञप्तिको सम्बन्धमा मैले फेरि दोहोर्नु पर्दा केही साथीहरू पछि आउनुभयो। आजको यो पत्रकार सम्मेलन प्रचण्ड समूहको अन्तिम विदाई र वैचारिक राजनीतिक रूपमा दाह संस्कार कार्यक्रम हो। यो कार्यक्रमको समाचार सम्प्रेषण गरिदिएर र अरू बेला पनि हामीलाई निगरानी र चाहिँ नि यो समाचारको निम्ति सहयोग गरेर भूमिका खेलिदिनुहोस्। नेपालमा हामी समाजवादी व्यवस्था, वैज्ञानिक समाजवादी व्यवस्था स्थापना अवश्य गर्नेछौँ। धन्यवाद। लाल सलाम।